ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपति नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। मेष राशिदेखि मीन राशिका व्यक्तिहरूका लागि 2076 साल असार महिनाको 15 गतेदेखि असारको 22 गतेसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। पहिला मेष राशिमा जाउँ। मेष राशिका लागि यस साता तपाईँको राशिबाट सप्ताहको पूर्वार्धमा धनस्थान, मध्यतिर पराक्रम स्थान, अन्त्यतिर सुख र बुद्धिस्थानको चन्द्रमाको भ्रमणशीलता देखिनुहुन्छ। साताको पूर्वार्ध अलिक कमजोर रहनेछ। तपाईँको वाणिज्य बोलीको क्षेत्रमा अलिक कमजोरी रहनेछ। आर्थिक क्षेत्रमा पनि तपाईँलाई हानि नोक्सानी बेहोर्नु पर्नेछ भने बोलीमा विवाद हुन सक्ने अवस्थालाई नकार्न सकिन्न। 17 गतेबाट चन्द्रमा तपाईँको पराक्रम स्थानमा जाने भएकाले पराक्रमी समय रहनेछ। 17 देखि 19 गतेको समय तपाईँको लागि महालक्ष्मी योगकारक चन्द्रमा र शुक्रको योग अत्यन्त राम्रो देखिन्छ। सूर्य र राहु पनि पराक्रममा रहने भएकाले तपाईँको लागि पराक्रमी समय रहनेछ। 19 गतेबाट 21 गतेसम्मको समय चन्द्रमा तपाईँको लागि सुख स्थानमा जाने भएकाले मानसिक सुखमा ह्रास हुने समय देखिन्छ। चिन्तामा पर्नुहोला। त्यस्तै पारिवारिक झन्झटमा फस्ने योग बन्ने देखिन्छ। घर घडेरी साधन सुखबाट अलिक कमजोरी हुने भएकाले यो समय अलिकता विचार गरेर अगाडि बढ्नुहोला। 21 गतेबाट उपरान्त तपाईँको चन्द्रमा पुनः बुद्धिस्थानमा जाने हुँदा तपाईँको बौद्धिक क्षमताको उपयोगिता अलिक कमजोर रहने देखिन्छ। बुद्धिले समयमा काम गर्न नसक्दा, कामहरू समयमा सम्पन्न हुन नसकेर अलिकता थाती रहन सक्ने अवस्थालाई नकार्न सकिन्न। तपाईँको राशिको स्वामी मङ्गल ग्रह तपाईँको राशिबाट सुख स्थानमा रहने भएकोले पारिवारिक झन्झटमा फस्ने अवस्था यो साताभरि नै रहने देखिन्छ। शनि ग्रह तपाईँको राशिबाट भाग्यस्थानमा केतुसँग रहने भएकाले भाग्यमा अवरोध मेष राशिका लागि रहिरहने देखिन्छ भने देवगुरु बृहस्पति तपाईँको राशिबाट अष्टम स्थानमा गोचर गर्ने भएकाले कुनै पनि सामाजिक क्षेत्रमा र आर्थिक क्षेत्रमा तपाईँले लगानी नगर्नु नै उचित हुने देखिन्छ। समग्रमा यस साताको पूर्वार्ध कमजोर र अन्त्य कमजोर रहे पनि साताको मध्य केही शुभफलदायी देखिन्छ मेष राशिका व्यक्तिहरूका लागि। वृष राशि। वृष राशिका लागि साताको पूर्वार्ध शिरबाट चन्द्रमाको भ्रमणशीलता देखिनुहुन्छ। त्यसैले साताको पूर्वार्ध अत्यन्त राम्रो समय रहनेछ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। सभा समारोहमा तपाईँको लागि निमन्त्रणा हुन सक्ने अवस्था देखिन्छ। दाम्पत्य जीवनमा सुखमय वातावरण बन्नेछ। मिष्टान्न भोजन प्राप्त गर्न सफल हुनुहोला र तपाईँलाई समग्रमा निकै राम्रो समयको सुरुवात रहनेछ भने 17 गतेबाट 19 गतेसम्मको चन्द्रमा तपाईँको राशिबाट वाणीस्थान धनस्थानमा भ्रमण गर्ने भएकाले कमजोर धनको आर्जन क्षेत्र कमजोर हुने देखिन्छ। त्यस्तै तपाईँलाई बोलीमा विवाद हुन सक्ने अवस्थालाई नकार्न सकिन्न। वाद विवाद नफस्नु उचित हुने देखिन्छ। तत्पश्चात 19 गतेबाट 21 गतेसम्मको समय तपाईँका लागि पराक्रम स्थानको चन्द्रमाको गोचरले गर्दा पराक्रमी समय रहनेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। सानो यात्राको योग पनि भन्ने देखिन्छ र तपाईँलाई दाजुभाइसँगको सम्बन्ध पनि निकै सुमधुर हुनेछ। भाग्योदय कारक समय रहनेछ। चन्द्रमाले तत्पश्चात तपाईँको राशिबाट सुख स्थानमा गोचर गर्ने भएकाले तपाईँको लागि पुनः मानसिक चिन्ता लिएर आउने देखिन्छ। 21 गतेबाट उपरान्त चन्द्रमा तपाईँलाई लागि चन्द्रमाले मानसिक चिन्ता, त्यस्तै पारिवारिक झन्झट र कुनै पनि आर्थिक क्रियाकलापमा कमजोरी र कर्म क्षेत्रमा कमजोरी महसुस गराउने देखिन्छ। राशिको स्वामी शुक्र तपाईँको राशिबाट यो साताभरि नै राशिबाट धनस्थानमा गोचर गर्ने भएकाले तपाईँको लागि केही धनार्जनका क्षेत्रमा केही योगहरू बन्ने देखिन्छ। सँगसँगै सूर्य र राहुले चाण्डाल योग, आदित्य चाण्डाल योग बनाइरहने हुँदा बोलीमा विवाद कायमै रहन सक्ने अवस्था देखिन्छ। तपाईँको राशिबाट गुरु बृहस्पति यो साताभरि नै बृहस्पति सप्तम स्थानमा गोचर गर्ने हुँदा यो समय तपाईँलाई केही अनुकूलै देखिन्छ। दाम्पत्य सुखमा निकै राम्रो समय देखिन्छ। शनि ग्रह तपाईँको राशिबाट अष्टम स्थानमा गोचर गर्ने हुँदा केतुसँग स्वास्थ्यको समस्यालाई नकार्न सकिन्न। पेटसँग सम्बन्धित विकारहरूबाट अलिक बच्नुपर्ने देखिन्छ। समग्रमा वृष राशिका व्यक्तिहरूको लागि साताको पूर्वार्ध अनुकूल रहनेछ। साताको मध्य पनि अनुकूल रहन्छ भने साताको अन्त्य र साताको केही दोस्रो पक्ष चाहिँ कमजोर रहने देखिन्छ। विचार गरेर अगाडि बढ्नुहोला। मिथुन राशि। मिथुन राशिका लागि यस साता कस्तो रहनेछ आउनुहोस् जानौँ। साताको पूर्वार्धमा तपाईँको चन्द्रमा राशिबाट 12औं स्थानमा गोचर गर्ने भएकाले खर्च बढ्ने समय रहने देखिन्छ। साताको पूर्वार्धमै तपाईँलाई खर्च बढ्नेछ, चिन्ता बढ्नेछ अनि तपाईँलाई मानसिक चिन्ता, त्यस्तै धनमाला हराउन सक्ने अवस्था र सानो चोटपटकको भए पनि रहन्छ। तत्पश्चात तपाईँको 17 गतेबाट 19 गतेसम्म शिरमा तपाईँको गोचर गर्ने चन्द्रमाले तपाईँलाई महालक्ष्मी योगकारक फल दिने देखिन्छ।
धन सम्पत्तिमा नयाँ आर्जनका स्रोतहरू फेला पार्नुहोला। सूर्य र राहुले अलिकता तपाईँलाई दुविधामा राखे पनि चन्द्र र शुक्रको योगले गर्दा तपाईँले प्रशस्त धनार्जन गर्न सक्ने अवस्थालाई नकार्न सकिन्न। 19 गतेबाट 21 गतेसम्म तपाईँको चन्द्रमाले बाणीस्थान धनस्थान लिने हुँदा तपाईँको बोलीमा प्रभाव कमजोर रहने देखिन्छ। त्यस्तै वाद विवादमा फस्नुहोला, आर्थिक नोक्सानी बिहोर्नुपर्ने समय रहनेछ, त्यसमा विचार गरेर अगाडि बढ्नुहोला। 21 गतेबाट उपरान्त तपाईँको चन्द्रमा पुनः पराक्रम स्थानमा जाने हुँदा पराक्रमी समय रहनेछ। तपाईँलाई यात्राको योग पनि भन्ने देखिन्छ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन् भने आज तपाईँलाई 21 गते पछाडि चाहिँ निकै राम्रो पराक्रमी समय रहने देखिन्छ। राशिको स्वामी बुध ग्रह तपाईँको राशिबाट दोस्रो स्थान धनस्थानमा गोचर गर्ने भएकाले व्यावसायिक दृष्टिकोणले तपाईँलाई केही व्यावसायिक योगहरू पनि देखिन्छ। व्यवसायमा नयाँ योगहरू पनि तपाईँलाई सुरुवात हुने समय रहनेछ भने तपाईँको राशिबाट गुरु बृहस्पति छैटौँ स्थानमा गोचर गर्ने भएकाले तपाईँलाई अलिकता शत्रुमाथि विजय हासिल गर्न केही सक्षमता देखिन्छ। शनि र केतु ग्रह तपाईँको राशिबाट सप्तमस्थ हुँदा दाम्पत्य सुखमा केही कमजोरी महसुस गर्नुहुनेछ, अलिक विचार गरेर अगाडि बढ्नुहोला। मिथुन राशिका लागि समग्रमा साताको पूर्वार्ध कमजोर, साताको मध्य अत्यन्त शुभ र साताको अन्त्य पनि तपाईँलाई शुभ फलदायी हुने देखिन्छ। कर्कट राशि, कर्कट राशिका लागि यस साता कस्तो रहनेछ आउन जानौँ। कर्कट राशिका व्यक्तिहरूका लागि यस साताको पूर्वार्ध लाभयुक्त रहने देखिन्छ। आम्दानी बढ्नेछ, तपाईँलाई महत्त्वाकांक्षी समय रहनेछ। वैदेशिक क्षेत्रबाट पनि आम्दानी गर्न सफल हुनुहोला। तपाईँलाई निकै राम्रो महत्त्वाकांक्षी समय रहनेछ भने 17 गतेबाट चन्द्रमाले 17 देखि 19 गते तपाईँको आफ्नो राशिबाट 12औं स्थानमा गोचर गर्ने हुँदा खर्च बढ्नेछ, विवाद बढ्नेछ, धनमा हराउन सक्ने अवस्था नकार्न सकिन्न। त्यस्तै चोटपटकको भय पनि रहने देखिन्छ, वाद विवादमा नफस्नुहोला। 19 गतेबाट पुनः चन्द्रमा शिरमा गोचर गर्ने भएकाले कर्कट राशिका लागि निकै शुभ समय रहनेछ। 19 देखि 21 गतेसम्मको समयमा तपाईँले मिष्ठान्न भोजन प्राप्ति गर्ने अवसरहरू प्राप्त गर्नुहुनेछ। सभा समारोहमा तपाईँलाई निमन्त्रणा हुन सक्ने अवस्था देखिन्छ र निकै राम्रो समय रहनेछ। तत्पश्चात 21 गतेबाट पुनः चन्द्रमा तपाईँको वाणीस्थान धनस्थानमा जाने हुँदा तपाईँको अलिकता बोलीको प्रभाव कमजोर रहनेछ। धन आर्जन क्षेत्रमा कमजोरी देखिन्छ, खर्चहरू बढ्नेछन्, विवाद बढ्नेछ। त्यस्तै तपाईँलाई अलिकता आर्थिक नोक्सानी बिहोर्नु पर्ने देखिन्छ, अलिक विचार गरेर अगाडि बढ्नुहोला। तपाईँको राशिको स्वामी चन्द्रमाले यो साताभरि नै लाभस्थान खर्च स्थानबाट जाने हुँदा मिश्रित फलदायी साता रहनेछ कर्कट राशिका व्यक्तिहरूका लागि। तपाईँको राशिबाट पञ्चम स्थानमा गुरु बृहस्पतिको भ्रमण भएकाले तपाईँको बौद्धिक क्षमता र सन्तान सुख प्राप्त गर्ने अवसरहरू राम्रो देखिन्छ। छैटौँ स्थानमा शनि र केतुको भ्रमणशीलता निकै अनुकूल देखिन्छ। तपाईँ लोकसेवा प्रिपेयर गर्दै हुनुहुन्छ, कुनै कम्पिटेटिभ इक्जामहरू प्रिपेयर गर्दै हुनुहुन्छ भने कर्कट राशिका लागि अत्यन्त शुभ समय रहने देखिन्छ। छैटौँ स्थानको शनि र केतुको कारणले गर्दा समग्रमा यस साता तपाईँलाई मिश्रित फलदायी हुने देखिन्छ। सिंह राशि, सिंह राशिका लागि साता कस्तो रहनेछ आउन जानौँ। सिंह राशिका लागि आफ्नो राशिबाट दशम स्थानमा गोचर गर्ने चन्द्रमाका पूर्वार्ध तपाईँलाई कर्मवादी समय रहने देखिन्छ। कर्मठ दिन रहनेछ। तपाईँलाई कडा परिश्रम गर्नु परे पनि परिश्रमको उचित मूल्याङ्कन हुनेछ। राज्य पक्षले तपाईँको भावना बुझेर तपाईँको काममा सहयोग गर्नेछन्, मान सम्मान प्राप्त गर्न सफल हुनुहोला। तत्पश्चात तपाईँको 17 गतेबाट 19 गतेसम्म पराक्रम स्थानमा चन्द्रमा जाने हुँदा पराक्रमी समय रहनेछ। तपाईँको लागि लाभ विदेशबाट लाभ गर्न सक्ने अवस्थाहरू देखिन्छ भने महत्त्वाकांक्षी समय रहनेछ। विदेशबाट आम्दानीका नयाँ स्रोतहरू फेला पार्नुहोला। व्यापार व्यवसायमा बढोत्तरी हुने समय रहने देखिन्छ। तत्पश्चात चन्द्रमा खर्च स्थानमा जाने हुँदा तपाईँको 19 गतेबाट 21 गतेसम्मको समय खर्चालु समय रहनेछ। विवाद बढ्नेछ, धनमाल हराउन सक्ने अवस्था देखिन्छ। सानो चोटपटक पनि भन्ने देखिन्छ, त्यसलाई विचार गरेर अगाडि बढ्नुहोला। तत्पश्चात 21 गतेबाट पुनः चन्द्रमाले तपाईँको शिरमा गोचर गर्ने भएकाले तपाईँलाई मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। त्यस्तै ठुला सभा समारोहमा तपाईँको लागि निमन्त्रणा हुन सक्छ र तपाईँले भेटघाटमा आफूलाई निकै राम्रो महसुस गर्नुहुने देखिन्छ। त्यस्तै तपाईँलाई दाम्पत्य सुखमा पनि निकै राम्रो समय देखिन्छ 21 गते पछाडिको समय। तपाईँको राशिको स्वामी सूर्य ग्रह यो साताभरि नै तपाईँको राशिबाट लाभस्थानमा गोचर गर्ने हुँदा यो महिनाभरि नै आम्दानीको स्रोतहरू नयाँ फेला पार्न सफल हुनुहोला। राहु पनि तपाईँलाई लाभस्थानमा रहने हुँदा वैदेशिक आम्दानीको योग पनि भन्ने देखिन्छ। चन्द्र र शुक्रले पनि लाभस्थान लिने हुँदा तपाईँलाई समग्रमा साताभरि नै लाभको वातावरण चाहिँ निकै राम्रो बन्ने देखिन्छ। राशिबाट चतुर्थ स्थानमा गोचर गर्ने गुरु बृहस्पतिले गर्दा मानसिक चिन्तामा पारिराख्न सक्ने अवस्थालाई नकार्न सकिन्न। त्यसैले ओम ह्रीं बृहस्पति नमः मन्त्रको जाप गर्दै अगाडि बढ्नुहोला। तपाईँको यो साताभरि नै शनि र केतु ग्रह राशिबाट पञ्चम स्थानमा गोचर गर्ने भएकोले तपाईँको बौद्धिक क्षमतामा कमी कमजोरी देखिन्छ, पढाइ लेखाइमा रोकावट देखिन्छ र सन्तान सम्बन्धी चिन्ताले सताउन सक्ने योग पनि देखिन्छ। त्यसैले समग्रमा तपाईँ सिंह राशिका व्यक्तिहरूका लागि साताको पूर्वार्ध मध्यसम्म अत्यन्त शुभ फलदायी देखिन्छ। साताको बिचमा केही कमजोर रहे पनि साताको अन्त्य पनि निकै शुभ फलदायी देखिनुहुन्छ यो साता। कन्या राशि, कन्या राशिका लागि यो साता कस्तो रहनेछ आउनु जानौँ। कन्या राशिका व्यक्तिहरूका लागि साताको पूर्वार्ध राशिबाट भाग्यस्थानमा गोचर गर्ने चन्द्रमाले अलिकता कमजोर फल दिने देखिन्छ। भाग्यमा कमजोरी रहनेछ। सामाजिक क्षेत्रमा अगाडि नबढ्नुहोला। धार्मिक क्रियाकलापमा अगाडि नबढ्नु तपाईँलाई उचित हुने देखिन्छ। सामाजिक लाञ्छना युक्त समय रहने देखिन्छ। 17 गतेबाट 19 गते तपाईँको चन्द्रमाले पराक्रम कर्मस्थान लिने हुँदा तपाईँलाई कडा परिश्रम गर्नुपर्नेछ। परिश्रमको उचित मूल्याङ्कन हुनेछ। नयाँ काम प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। नबनेका कामहरू बन्ने देखिन्छ। तपाईँले रोकेका कामहरू पनि तपाईँले अगाडि बढाउन सक्ने अवस्था देखिन्छ। तत्पश्चात 19 गतेबाट 21 गतेसम्म चन्द्रमाले लाभ स्थान लिने हुँदा तपाईँलाई लाभयुक्त समय रहने देखिन्छ। आज तपाईँलाई यो साता निकै राम्रो आम्दानीका स्रोतहरू फेला पार्नुहोला। वैदेशिक क्षेत्रबाट पनि आम्दानी गर्न सक्ने योग बन्ने देखिन्छ। तपाईँलाई निकै महत्त्वाकांक्षी समय रहने देखिन्छ। 21 गतेबाट चन्द्रमाले तपाईँको पुनः खर्च स्थान लिने हुँदा खर्च बढ्नेछ, विवाद बढ्नेछ, स्वास्थ्य सम्बन्धी चिन्ताले सताउनेछ र तपाईँलाई अलिकता धनमाल हराउन सक्ने अवस्थालाई नकार्न सकिन्न। त्यसैले 21 गतेबाट पनि अलिकता विचार गर्नुपर्ने देखिन्छ। तपाईँको राशिको स्वामी बुध ग्रह आफ्नो राशिबाट लाभ स्थानमा गोचर गर्ने भएकाले तपाईँलाई आम्दानीका नयाँ स्रोतहरू प्रशस्तै रूपमा देखिन्छन् यो साताभरि नै। तपाईँको गुरु बृहस्पति राशिबाट पराक्रमी स्थानमा गोचर गर्ने भएकाले पराक्रमी साता रहनेछ। शनि र केतु ग्रहले भने मानसिक चिन्तामा पार्न सक्छ र पारिवारिक चिन्ता झन्झटबाट चाहिँ तपाईँलाई पार हुने निकै मुस्किल देखिन्छ साता। समग्रमा कन्या राशिका लागि साताको पूर्वार्ध कमजोर रहनेछ र अन्त्य कमजोर रहनेछ भने साताको मध्य अत्यन्त सुफलदायी रहने देखिन्छ। तुला राशि। तुला राशिका लागि यस साता कस्तो रहनेछ आउन जानौँ। राशिका स्वामी तपाईँको राशिबाट चन्द्रमा ग्रह साताको पूर्वार्धमा अष्टम स्थानमा गोचर गर्ने भएकाले स्वास्थ्य सम्बन्धी चिन्ताले सताउने देखिन्छ। मानसिक चिन्तामा पर्नुहोला, स्वास्थ्यलाई विचार गर्दै अगाडि बढ्नुहोला। कुनै आर्थिक लेनदेन नगर्नु तपाईँलाई एकदमै राम्रो हुने देखिन्छ। इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नुहोला। 17 गतेबाट 19 गतेसम्म तपाईँको चन्द्रमा तपाईँको राशिबाट भाग्यस्थानमा गोचर गर्ने हुँदा अलिक कमजोर चन्द्रमाको प्रभावले गर्दा भाग्यमा कमी कमजोरी महसुस गराउनेछ। अलिकता शारीरिक आलस्यता, मानसिक चिन्ताबाट अलिक मोक्ष पाउन तपाईँलाई निकै मुस्किल पर्ने देखिन्छ। तत्पश्चात 19 गतेबाट 21 गतेसम्म भने तपाईँको चन्द्रमाले आफ्नो कर्मस्थान लिने हुँदा कर्म प्राप्तिको योग बन्ने देखिन्छ। तपाईँले गरेका काममा सुधार आउनेछन्, नयाँ कामका अवसरहरू प्राप्त हुनेछन् र तपाईँलाई निकै राम्रा नयाँ कर्मका अवसरहरू प्राप्त हुन सक्ने योगलाई जनाउँछ चन्द्रमाको 19-21 गतेसम्मको समय। 21 गतेबाट तपाईँको चन्द्रमाले पुनः लाभ स्थान लिने हुँदा आम्दानीका नयाँ स्रोतहरू फेला पार्न सफल हुनुहोला। मनज्ञ आम्दानी गर्न सक्ने योग बन्ने देखिन्छ। वैदेशिक आम्दानीको योग पनि बन्ने देखिन्छ भने तपाईँलाई वैदेशिक मित्रले साथ दिनेछन् र बौद्धिक क्षमताको पनि वृद्धि हुनेछ र तपाईँको बुद्धिको सर्वत्र कदर हुन सक्ने योगलाई जनाउँछ। समग्रमा तुला राशिका व्यक्तिका लागि साताको पूर्वार्ध अत्यन्त कमजोर रहे पनि तत्पश्चातका समयहरू मध्य र अन्त्य चाहिँ अत्यन्त शुभफलदायी देखिनुहुन्छ। राशिका स्वामी शुक्र ग्रह तपाईँको राशिबाट साताभरि नै भाग्यस्थानमा गोचर गर्ने हुँदा भाग्यमानी समय रहने देखिन्छ। तपाईँको शनि मुखमा गुरु बृहस्पतिको प्रभावले गर्दा बोलेर धनार्जन गर्न सक्ने क्षेत्रहरू तपाईँको लागि निकै राम्रो बाटो खुलेको देखिन्छ। शनि र केतु ग्रहले पराक्रमी स्थान लिने हुँदा साताभरि नै तपाईँलाई पराक्रमी साता रहने देखिन्छ। समग्रमा तुला राशिका लागि समय शुभफलदायी देखिनुहुन्छ यो साता। वृश्चिक राशि। वृश्चिक राशिका लागि साता कस्तो रहनेछ आउनु जानौँ। तपाईँको राशिबाट चन्द्रमाको पूर्वार्धमा सप्तम स्थानको गोचर गर्ने हुँदा निकै राम्रो समय रहनेछ। दाम्पत्य जीवनमा निकै सुखमय वातावरण बन्नेछन्। तपाईँलाई प्रेम प्रसङ्ग चल्नेछ। वैवाहिक चर्चाले पनि स्थान ओगट्ने देखिन्छ। तपाईँको व्यापार व्यवसाय पनि वृद्धि हुनेछ भने वैदेशिक यात्राको सम्भावना पनि देखिन्छ। तपाईँको चन्द्रमा 17 गतेबाट 19 गतेसम्म राशिबाट भने अष्टम स्थानमा गोचर गर्दा अलिकता कमजोर समय रहने देखिन्छ। स्वास्थ्यमा गडबड हुने देखिन्छ। आर्थिक लेनदेनमा नोक्सानी बेहोर्नु पर्नेछ। त्यसैले कुनै आर्थिक लेनदेनमा 17 देखि 19 नगर्नु उचित हुने देखिन्छ। 19 गतेबाट पुनः तपाईँको चन्द्रमा भाग्यस्थानमा जाने हुँदा यो पनि केही कमजोर समय रहने देखिन्छ। तपाईँलाई भाग्यमा अवरोधहरू आउनेछन्। तपाईँलाई सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा चिन्ता बेहोर्नु पर्नेछ। तपाईँलाई लाञ्छित योग पनि बन्ने देखिन्छ। त्यसैले विचार गरेर अगाडि बढ्नुहोला। चन्द्रमाले 21 गतेबाट पुनः तपाईँको लागि कर्मस्थान लिने हुँदा कर्म प्राप्तिको योगहरू बन्ने देखिन्छ। 21 गतेबाट तपाईँको चन्द्रमाले अनुकूल प्रभाव दिन सक्नुहुने देखिन्छ। मिष्टान्न भोजन प्राप्ति गर्ने, नयाँ घर गाडी साधन जोड्ने योग जस्तै नयाँ कर्म प्राप्ति गर्ने योग, राज्य पक्षबाट पनि तपाईँलाई निकै ठुलो ठुलो मान सम्मान योग बन्ने देखिन्छ तपाईँका लागि वृश्चिक राशिका व्यक्तिहरूका लागि। यो साताभरि नै शिरमा गुरु बृहस्पतिको गोचर हुने भएकाले तपाईँलाई निकै राम्रो शुभ फलदायी बृहस्पतिको फल देखिनुहुन्छ भने मुखमा बसेका शनि र केतुले काममा विघ्न बाधा र बोलीमा अड्चनहरू देखाउँछ। त्यसैले कम बोल्नुहोला, धेरै सुन्ने प्रयास गर्नुहोला। त्यस्तै तपाईँको राशिका स्वामी मङ्गल ग्रह तपाईँको राशिबाट भाग्यस्थानमा गोचर गरिराख्ने भएकाले तपाईँको लागि यस साताभरि नै उत्तम फलदायी नै देखिनुहुन्छ वृश्चिक राशिका व्यक्तिहरूका लागि। धनुराशि। धनुराशिका लागि साता कस्तो रहनेछ आउनुहोस् जानौँ।
धनुराशिका व्यक्तिहरूका लागि साताको पूर्वार्धमा चन्द्रमा छैटौँ स्थानमा गोचर गर्ने हुँदा निकै शुभ फलदायी देखिनुहुन्छ। शत्रुहरू बढ्नेछन्, तर शत्रुमाथिको तपाईँको जित अवश्य हुनेछ। त्यस्तै प्रतिस्पर्धी बढ्नेछन्, प्रतिस्पर्धीमाथि तपाईँको जित हुने देखिन्छ। त्यसैले निकै राम्रो समय रहनेछ। तपाईँको लागि आर्थिक दृष्टिकोणले निकै सबल समय रहनेछ। व्यापार व्यवसाय गर्नुहुन्छ भने निकै राम्रो प्रतिस्पर्धायुक्त व्यापार व्यवसायमा निकै राम्रो लाभ उठाउन सक्ने योग देखिन्छ। 17 गतेसम्मको समय। 17 गतेबाट तपाईँको चन्द्रमा सप्तम स्थानमा गोचर गर्ने हुँदा प्रेम प्रसङ्ग चल्नेछ। दाम्पत्य जीवनमा निकै सुखमय वातावरण बन्नेछन्। त्यस्तै तपाईँलाई व्यापार व्यवसायमा यात्राको योग पनि भने देखिन्छ। नयाँ व्यापार व्यवसायको बढोत्तरीको योग पनि भने देखिन्छ भने निकै राम्रो समय रहनेछ 19 गतेसम्मको समय। 19 गतेबाट तपाईँको चन्द्रमाले पुनः अष्टम स्थानमा गोचर गर्ने हुँदा अलिकति कमजोर समय रहने देखिन्छ। स्वास्थ्यमा सङ्कट आउन सक्छ। बिहानै कुनै अशुभ समाचारहरू सुन्नुपर्ने देखिन्छ 19 गतेबाट। त्यस्तै तपाईँलाई अलिकता आर्थिक नोक्सानी र आफ्नो स्वास्थ्यको नोक्सानी बेहोर्नुपर्ने भएकोले 19 देखि 21 गते अलिक संयमता राखेर अगाडि बढ्नुहोला। 21 गतेबाट पुनः चन्द्रमाले तपाईँको राशिबाट भाग्यस्थानमा गोचर गर्ने हुँदा तपाईँलाई भाग्योदयको समय देखिन्छ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। पराक्रमी समय रहनेछ। धार्मिक क्षेत्रमा तथा सामाजिक क्षेत्रमा तपाईँको वर्चस्व बढ्ने देखिन्छ। समग्रमा तपाईँका धनुराशिका व्यक्तिहरूका लागि साताको पूर्वार्ध अत्यन्त शुभ फलदायी देखिन्छ भने साताको अन्त्य केही कमजोर रहने देखिन्छ। तपाईँको राशिबाट गुरु बृहस्पति 12औं स्थानमा गोचर गर्ने हुँदा धार्मिक क्षेत्रमा तपाईँको लगानी बढ्नेछ र आर्थिक सामाजिक क्षेत्रमा अलिकति कमै हात हाल्नुहोला। शिरमा शनि र केतुको प्रभावले मध्य साढे सातीको दशा तपाईँलाई रहने भएकोले साढे सातीको शान्ति गराउनुहोला। पिपलमा जल चढाउने काम र बत्ती बाल्ने काम चाहिँ गर्दै रहनुहोला। मध्य साढे सातीको पीडाले तपाईँलाई केही अशान्ति भने राखिरहन सक्ने अवस्थालाई नकार्न सकिँदैन। मकर राशि। मकर राशिका लागि साता कस्तो रहनेछ आउनु जानौँ। मकर राशिका लागि साताको पूर्वार्धमै तपाईँको चन्द्रमाले बुद्धिस्थानमा गोचर गर्ने हुँदा बौद्धिक क्षमतामा कमी कमजोरी देखिन्छ। तपाईँको बौद्धिकताको उपयोग गर्न निकै गाह्रो पर्ने भएकोले तपाईँ सर्वत्र अलिकति आलोचित हुनुपर्ने योगलाई जनाउन देखिन्छ। सन्तानबाट असुख हुनेछ। त्यस्तै पढाइमा रुचि घट्नेछ र अलिकता महत्वाकांक्षा पनि कमजोर हुने देखिन्छ। त्यसैले 17 गतेसम्मको समय मकर राशिका लागि प्रतिकूल देखिन्छ। तत्पश्चात तपाईँको चन्द्रमाले राशिबाट छैटौँ स्थानमा गोचर गर्दा निकै शुभ फलदायी फल दिनुहुने देखिन्छ। प्रतिस्पर्धीहरूलाई ठेगान लगाउँदै तपाईँले शत्रुहरूमाथि जित हासिल गर्न सफल हुनुहोला र आफ्नो नयाँ लक्ष्यमा प्राप्तिको योग बन्ने देखिन्छ भने आर्थिक क्षेत्रमा पनि निकै राम्रो सुरुवात हुनु देखिन्छन्। छैटौँ स्थानमा चन्द्रमाको प्रवेशले गर्दा सूर्य राहु छैटौँ स्थानमा रहिरहनुहुन्छ। त्यसैले तपाईँलाई निकै प्रतिस्पर्धी समय रहने देखिन्छ। 19 गतेबाट 21 गतेसम्मको समय तपाईँको चन्द्रमाले तपाईँको आफ्नो राशिबाट सप्तम स्थानमा गोचर गर्दा प्रेम प्रसङ्गमा नयाँ योगहरू बन्ने देखिन्छ। दाम्पत्य जीवनमा सुखमय वातावरण बन्नेछन् भने व्यापार व्यवसायमा बढोत्तरी हुनेछ र यात्राको सम्भावना पनि हुने देखिन्छ। वैदेशिक क्षेत्रबाट पनि यात्राको सम्भावना हुने देखिन्छ। 21 गतेबाट तपाईँको चन्द्रमा राशिबाट अष्टम स्थानमा गोचर गर्ने हुँदा अलिकता स्वास्थ्यको कमजोरीलाई नकार्न सकिन्न। स्वास्थ्य सम्बन्धी चिन्ताले सताउने देखिन्छ। आर्थिक नोक्सानी बेहोर्नुपर्ने देखिन्छ। त्यसैले 21 गते पछाडि अलिक संयमता राखेर अगाडि बढ्नुहोला। तपाईँको राशिको स्वामी शनि राशिबाट 12औं स्थानमा गोचर गर्ने भएकोले अढैया साढे सातीको दशाले को प्रभावले गर्दा तपाईँलाई अलिकता कमजोरी महसुस गर्ने देखिन्छ। त्यसैले अढैया शनिका लागि तपाईँले शान्ति उपाय गर्नु नै बेस हुने देखिन्छ। केतु ग्रह पनि तपाईँको राशिबाट 12औं स्थानमा गोचर गर्ने हुँदा साधारण चोटपटकको सम्भावनालाई नकार्न सकिन्न। अलिकता हनुमान चालिसाको पाठ गर्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। तपाईँका लागि समग्रमा यस साताको पूर्वार्ध केही कमजोर, मध्य अत्यन्त शुभफलदायी र अन्त्य पनि कमजोर रहने देखिन्छ मकर राशिका व्यक्तिहरूका लागि। कुम्भ राशि। कुम्भ राशिका लागि साता कस्तो रहनेछ आउन जानौँ। तपाईँको राशिबाट चतुर्थ स्थानमा गोचर गर्ने चन्द्रमाले साताको पूर्वार्ध केही कमजोर रहने देखिन्छ। पारिवारिक चिन्ता पर्नेछ, मानसिक चिन्ताबाट गुजर्नु पर्ने देखिन्छ र तपाईँलाई केही कर्ममा पनि अलिकता कमजोरी महसुस गर्नुपर्ने देखिन्छ। पारिवारिक झन्झटमा फस्नुहोला, इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नुहोला। 17 गतेबाट भने तपाईँको चन्द्रमाले बुद्धिस्थानमा जाँदा अलिकता कमजोर, अझै बौद्धिक क्षमतामा पनि कमजोरी देखिन्छ। त्यसैले कुनै पनि तपाईँको बौद्धिक क्षमताले कुनै पनि काम नगर्नुहोला। महत्वाकांक्षा घट्नेछ, त्यस्तै पढाइमा रुचि घट्नेछ र सन्तान पक्षबाट पनि कमी कमजोरी महसुस गर्नुहुनेछ। विद्यार्थी मित्रहरूका लागि निकै कमजोर समय रहने देखिन्छ 17 देखि 19 गतेको समय पनि। 19 गतेबाट भने तपाईँको राशिबाट छैटौँ स्थानमा गोचर गर्ने चन्द्रमाले गर्दा तपाईँलाई निकै राम्रो सुफललाई देखिनुहुन्छ। शत्रुमाथि तपाईँको विजयी हुने देखिन्छ र प्रतिस्पर्धामा तपाईँलाई निकै राम्रो फल प्राप्त गर्नुहुने देखिन्छ। लेखन कलामा पनि तपाईँलाई निकै राम्रो देखिन्छ भने आर्थिक क्षेत्रमा पनि तपाईँले राम्रो गर्न सक्नुहुने अवस्था देखिन्छ। 21 गतेबाट चन्द्रमा तपाईँको राशिबाट पुनः सप्तम स्थानमा जाँदा प्रेम प्रसङ्ग चल्नेछ, वैवाहिक चर्चाले स्थान ओगट्ने देखिन्छ।
यात्राको योग पनि बन्ने देखिन्छ। तपाईँलाई निकै सुमधुर सम्बन्धहरू बन्नेछन्, व्यापारिक सम्बन्धहरू पनि बन्ने देखिन्छ भने विदेश यात्राको अवस्था पनि नकार्न सकिन्न। समग्रमा हेर्दा कुम्भ राशिका लागि साताको पूर्वार्ध कमजोर रहनेछ भने साताको मध्यबाट साताको अन्त्य निकै शुभ फलदायी रहने देखिन्छ। मीन राशिका लागि साता कस्तो रहनेछ आउनुहोस् जानौँ। तपाईँको राशिबाट चन्द्रमाले साताको पूर्वार्धमा पराक्रम स्थानमा गोचर गर्ने चन्द्रमा भएकाले पराक्रमी साता रहनेछ। तपाईँलाई यात्राको योग पनि बन्ने देखिन्छ। सानो यात्राबाट निकै राम्रो लाभ उठाउन सक्ने अवस्था देखिन्छ। दाजुभाइसँगको सम्बन्ध सुमधुर हुने देखिन्छ। भाग्योदय हुनेछ। तपाईँलाई निकै शुभ राम्रो समय देखिन्छ। 17 गते समय 17 गतेबाट 19 गतेसम्म तपाईँको चन्द्रमाले प्रतिकूल स्थान लिने देखिन्छ। त्यसैले मानसिक चिन्ता पर्ने देखिन्छ। पारिवारिक झन्झटमा फस्नुहोला, कुनै आर्थिक लेनदेन नगर्नुहोला। घर घडेरी साधन सम्बन्धी काम गर्दै हुनुहुन्छ भने अलिकति विचार गरेर अगाडि बढ्नुहोला। तपाईँलाई अलिकति मानसिक चिन्तामा राख्ने देखिन्छ। तत्पश्चात 19 गतेबाट 21 गतेसम्म तपाईँको चन्द्रमाले बुद्धिस्थानमा गोचर गर्ने भएकाले बौद्धिक क्षमतामा कमी कमजोरी देखिन्छ। सन्तान पक्षबाट पनि तपाईँले अशुभ समाचारहरू सुन्नुपर्ने देखिन्छ भने अलिकति आर्थिक कठिनाइबाट जुझ्नुपर्नेछ। महत्त्वाकांक्षामा कमी आउनेछ, पढाइमा रुचि घट्नेछ। त्यस्तै अलिकता पेट सम्बन्धी विकारबाट पनि अलिकता तपाईँलाई असन्चो हुने देखिन्छ। 21 गतेबाट तपाईँको चन्द्रमाले पुनः तपाईँको राशिबाट छैटौँ स्थानमा गोचर गर्ने हुँदा निकै राम्रो समय देखिन्छ। प्रतिस्पर्धा बढ्नेछ, प्रतिस्पर्धीहरूलाई ठेगाना लगाउन सक्ने अवस्थाहरू देखिन्छ र तपाईँलाई मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू पनि जुट्नेछन्। आर्थिक क्रियाकलापमा निकै राम्रो हुने प्रगति हुनेछ। वैदेशिक क्षेत्रबाट पनि तपाईँलाई लाभका अवसरहरू प्राप्त हुने देखिन्छन्। तपाईँको राशिको स्वामी गुरु बृहस्पति तपाईँको राशिबाट भाग्यस्थानमा गोचर गर्ने भएकाले भाग्यमानी समय रहने देखिन्छ। त्यस्तै तपाईँको कर्मस्थानमा राशिबाट कर्मस्थानमा शनि र केतुको प्रभावले गर्दा काममा अलिकता अब्जस खेप्नुपर्ने देखिन्छ भने काममा स्थानान्तरणको योग पनि बन्ने देखिन्छ। समग्रमा मीन राशिका लागि यस साता शुभ फलदायी रहने देखिन्छ। अन्य साता पनि यहाँहरूको साप्ताहिक राशिफल लिएर उपस्थित हुने नै छु। मेरो यस भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते।